खर्च भयो, कतिको आर्थिक अप्ठ्यारो सप्ठ्यारो भयो, जनतालाई बताइदिनुहोस्।
अब मैले सन्देश पनि दिन खोजेको हुँ र विगतदेखि नै चुनाव लड्नको निम्ति घर घरेरी बेच्नुपर्छ भन्ने मान्यतामा छैन र त्यसपछि जनताको हितमा काम गरेपछि अनि चाहिँ चुनाव जित्नको लागि पैसै खर्च गर्नुपर्छ र त्यो पैसा खर्च गर्नको निम्ति कहीँ न कहीँबाट लुट्नै पर्छ भन्ने यो जुन संस्कृति छ त्यो संस्कृतिको विरोधमा म उभिएको हुँ। यहाँहरूलाई सञ्चार माध्यममा काम गर्नुहुन्छ। मैले विराटनगरमा पहिलो पत्रकार सम्मेलनमै भनेको थिएँ, मेरो बारेमा तपाईँ जे लेख्नुहुन्छ, सकारात्मक नकारात्मक जे लेख्नेछ, तर कमसेकम तपाईँले थोरै भए पनि मलाई चाहिँ चुनाव खर्च उपलब्ध गराइदिनु होला मिडियाका साथीहरूले मैले भने। थुप्रैले मलाई सहयोग पनि गर्नुभयो। अरबमा रहेका मजदुर साथीहरूले पनि नेपाली 100-100 रुपियाँ बिचरा दिनमा 700-800 रुपियाँ कमाउँछन्, त उहाँहरूले 100 रुपियाँ उठाएर पनि पठाउनु भयो। यहीँ पनि थुप्रैले उठाएर दिनुभयो। कति विद्यार्थीहरूले त मेरो चाहिँ मोबाइलमा रिचार्ज हालिदिनु भएको छ र मैले भनेको थिएँ कि मलाई सहयोग पनि प्राप्त भएको छ। हिजो मैले चाहिँ जो DBPR green card लिएकाहरूको बारेमा जुन अभियान चलाए, देशभक्तिको अभियान चलाए, स्वदेश फर्कने अभियान चलाए, त्यसबाट प्रभावित भएर मलाई अस्ट्रेलियाबाट, अमेरिकाबाट पनि, अनि चाहिँ कतारबाट, कोरियाबाट, हङकङबाट उहाँहरूले जे सक्नुभयो धेर थोर सहयोग गर्नुभएको छ र कतिपय यहीँ पनि सहयोगी हातहरूले मेरो निम्ति सहयोग गर्नुभएको छ। र मैले के भनेको थिएँ भने म सरकारले तोकेको, निर्वाचन आयोगले तोकेको 25 लाखभन्दा बढी म चुनावमा खर्च गर्ने छैन र कसैसँग पनि भोट चाहिँ मेरो यति भोट छ, मैले यति पैसा चाहिँ पाऊँ भन्दाखेरि मैले चाहिँ किन्ने छैन। मेरो कोठामा यहाँ आउनुभएको थियो, थुप्रै विपक्षी पार्टीहरूको आउनुभयो, हामी तपाईँलाई समर्थन गर्छौँ, हाम्रो अलिकति खर्च भएको छ दिनुहोस् भने, मैले खर्च मागेर अनि भोट दिन्छु भन्नुभयो भने म कहाँ नआउनुहोस् भनिदिएँ। बरु म हार्न तयार छु, तर मैले भोट किनेर जित्नु छैन। मलाई यदि किनेको विश्वास, दिलैदेखि विश्वास छैन भने बोक्रो विश्वासले केही अर्थ छैन। त्यसकारण उहाँहरूलाई मैले पठाएँ र मेरो अनुमानमा अब अहिले सबै खर्चको विवरण सङ्कलन गर्न बाँकी छ, तर मेरो अनुमानमा 22 देखि 23 लाख रुपियाँ खर्च भयो कि। र मैले भनेको थिएँ, मैले थुप्रै ठाउँमा अलिकति रिसाएँ पनि म आफ्नै कार्यकर्ताहरूको बिचमा कि मैले के भनेको थिएँ भने दिनभरि खटिँदाखेरि कमसेकम बिहान चिया चना चिउरा चाहिँ खाने, दिउँसो भयो भने तरकारी, कहीँ कुनै दिन चाहिँ कुखुराको मासु पनि खानुभयो, ब्रोइलरको मासु पनि खानुभयो, चिउरा दिनदिनभरि खटिँदाखेरि चाहिँ त्यसरी खानुभयो। त्यसमा हाम्रो चाहिँ अलि बढी खर्च भएको छ, नभए अब न्यूनतम गाडीको तेलहरूमा चाहिँ खर्च भएको छ र निर्वाचन आयोगको सीमाभित्र खर्च गरेर जितेको छु। र मैले पदमा गइसकेपछि फेरि अर्कोचोटि जित्नको निम्ति लुट।